डायबेटिक न्युरोप्याथीसँगै मिल्ने तरिकाले अर्को आउँछ डायबेटिक अटोनोमिक न्युरोप्याथी भन्ने आउँछ। डायबेटिक अटोनोमिक न्युरोप्याथी पनि एउटा न्युरोप्याथीको पार्ट हो, जसमा चाहिँ हाम्रो अटोनोमिक सिस्टम भनेर भन्छौँ, त्यसमा असर गर्छ। अटोनोमिक सिस्टमलाई कन्ट्रोल गर्ने यो नसाहरू हुन्छ, अटोनोमिक नर्भ्स भनेर भन्छौँ, त्यसमा असर गर्छ। अटोनोमिक नर्भले चाहिँ हाम्रो मुटुको चाललाई कन्ट्रोल गर्ने, हाम्रो श्वास प्रश्वासलाई कन्ट्रोल गर्ने, पसिना आउनेलाई कन्ट्रोल गर्ने। जस्तै अब गर्मी भइरहेको छ भने चाहिँ शरीरले अटोमेटिकली शरीरलाई कुल गराउनको लागि चाहिँ पसिना आउँछ, त्यो अटोमेटिकली हुने हो। त्यस्तै हाम्रो मुटुको चाल कुन बेला बढ्न पर्ने हो, कुन बेला घट्न पर्ने हो, त्यो पनि अटोनोमिकली हुने हो। हाम्रो श्वास प्रश्वासको चाल, अर्थात् कुनै बेला छिटो श्वास प्रश्वास गर्ने, कुनै बेला ढिलो श्वास प्रश्वास गर्ने, त्यो चाल त्यसलाई कन्ट्रोल गर्ने अटोनोमिक नर्भ्सहरू हो। त्यस्तै तरिकाले चाहिँ हाम्रो पिसाबलाई कन्ट्रोल गर्ने, त्यो पनि अटोनोमिक नर्भले गर्दाखेरि हुन्छ। हामी बसेर उठ्दाखेरि चाहिँ प्रेसर अलिकति बढ्नुपर्छ, बढेन भने के हुन्छ, ब्रेनमा रगत पुग्दैन, मान्छेले चक्कर लाग्छ, लड्छ। त्यसलाई पनि अटोनोमिक नर्भले नै कन्ट्रोल गरे हुन्छ। त्यस्तै तरिकाले यदि डायबिटिजमा अनियन्त्रित तरिकाले लामो समयदेखिबाट चाहिँ कन्ट्रोल भइरहेको छैन र त्यसले अटोनोमिक नर्भलाई चाहिँ असर गरेको छ भने बिरामीलाई चाहिँ यो डायबेटिक अटोनोमिक न्युरोप्याथी डेभलप गर्न सक्छ। डायबेटिक अटोनोमिक न्युरोप्याथीमा चाहिँ बिरामीलाई चाहिँ बसेको ठाउँबाट जुरुक्क उठ्दाखेरि चक्कर लाग्ने, या फिर चाहिँ तपाईँको दिसा पिसाबमा कन्ट्रोल नहुने, जस्तै पिसाब चाहिँ छिटो छिटो हुने, पिसाब कपडामा चुइने, दिसा चाहिँ कन्स्टिपेसन हुने, बारम्बार कन्स्टिपेसन भइराख्ने, बेला बखतमा आफसे आफ त्यत्तिकै मुटु भड्किने, या फिर चाहिँ त्यत्तिकै चिसो ठाउँमा या नर्मल ठाउँमा बस्दा पनि खलखल खल पसिना आउने, त्यस्तोहरू भइरहेको छ भने त्यो डायबेटिक अटोनोमिक न्युरोप्याथीको पार्ट हो।